यो फिफा विश्वकप लियोनल मेस्सी र मोहम्मद सलाहका लागि सायद अन्तिम हुनेछ। यी दुवै खेलाडी आफ्नो देशका लागि सबैभन्दा महान फुटबलरमा पर्छन् र फिफा विश्वकपमा पहिलो पटक आम्ने सामने हुँदैछन्। तर आज राति 9:45 बजे हुने खेलमा यी मध्ये एक खेलाडीले विश्वकपबाट बाहिरिनु पर्नेछ र अर्का एक महान खेलाडीको विश्वकप यात्रामा पूर्ण विराम लाग्न सक्छ। केप भर्डे विरुद्धको कठिन जितसँगै अर्जेन्टिना सबै प्रतियोगिता गरी लगातार आठौं जितको यात्रामा छ। यो अवधिका प्रत्येक खेलमा उसले कम्तीमा 2 गोल गरेको छ भने उत्तर अमेरिकामा जारी विश्वकपमा मात्रै 4 खेलबाट 11 गोल गरिसकेको छ। केप भर्डे विरुद्धको खेल अघि अर्जेन्टिनालाई विश्वकपको स्पष्ट दावेदार मानिएको थियो, तर ब्लू सार्क्स विरुद्ध निकालेको सङ्घर्षपूर्ण जितले अर्जेन्टिनाले अन्तिम 16मा आज राति हुने खेलमा थप सतर्कता रहन बाध्य पारेको छ, किनभने केप भर्डेले अर्जेन्टिनाको पोस्टतर्फ गरेको 16 प्रहारले यसै भन्छ। तर अतिरिक्त समयमा अर्जेन्टिना भाग्यशाली बन्दै आएको छ। विश्वकप इतिहासमा अतिरिक्त समयमा पुगेका 12 खेलमध्ये अर्जेन्टिनाले 10 खेल जितेको छ। अर्जेन्टिनाले इजिप्टलाई हराउन सके क्वार्टर फाइनलमा स्विजरल्यान्ड वा कोलम्बियासँग भेट गर्नेछ। विश्वकपको अन्तिम 16मा अर्जेन्टिनाले पछिल्ला 9 मध्ये 7 खेल जितेको छ। उता इजिप्टले भने 92 वर्षपछि पहिलो पटक विश्वकपको अन्तिम 16मा स्थान बनाएको हो। सन् 1934को विश्वकपमा सहभागी हुँदा 16 टोली मात्रै रहेकाले इजिप्टले सिधै नकआउट चरण खेलेको थियो। तर यसपटक भने समूह चरण पार गर्दै नकआउटमा पुगेर अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा हराउँदै नयाँ इतिहास बनाएको छ। मोहम्मद सलाहले पेनाल्टी सुटआउटमा पेनाका गोल गरेका थिए भने अस्ट्रेलियाका हेरी साउटर र लुकास हेरिङटनले पेनल्टी गुमाएका थिए। यद्यपि इजिप्टको रक्षापंक्ति भने चिन्ताको विषय बनेको छ। टोलीले लगातार 6 खेलमा गोल खाएको छ। यसअघि लगातार 3 खेल क्लिन सिट राखेको इजिप्ट पछिल्ला खेलमा भने रक्षात्मक रूपमा कमजोर देखिएको छ। यी दुई टोलीबीच यसअघि 2008मा एक मैत्रीपूर्ण खेलका दौरान भेट भएको थियो। सो खेलमा अर्जेन्टिना 2-0ले विजयी भयो। त्यस खेलमा सर्जियो अग्युरो र निकोलस बुर्डिसाले गोल गरेका थिए भने मांसपेशीको चोटका कारण लियोनल मेस्सी मैदान बाहिर थिए। अहिलेको स्थितिमा नाउएल मोलिना, एन्जो फर्नान्डेज र फाकुन्डो मेडिनाले पूर्ण प्रशिक्षण गर्न सकेका छैनन्। मेडिनालाई भने सामान्य क्र्याम्प भएको बताइएको छ। विङ्गर निको गोन्जालेज भने एङ्कलको चोटका कारण शङ्कास्पद अवस्थामा छन्। केप भर्डे विरुद्ध गोल गर्दै दुई फरक विश्वकप संस्करणमा 7 गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान बनाएका छन् लियोनल मेस्सीले। साथै विश्वकप नकआउट चरणमा अन्तिम 12 गोलमा प्रत्यक्ष योगदान गर्ने नयाँ कीर्तिमान पनि उनको नाममा बनेको छ। यो कीर्तिमान अहिले फ्रान्सका केलियन एम्बापेले सेयर गरिसकेका छन्। इजिप्टतर्फ पनि केही नयाँ खेलाडीको फिटनेसमा समस्या छ। लेफ्ट ब्याक करिम हाफेज अस्ट्रेलिया विरुद्धको खेलमा चोटका कारण मैदानबाट बाहिरिएका थिए, तर उनले प्रशिक्षणमा सहभागिता जनाइसकेका छन्। अर्का लेफ्ट ब्याक अहमद फतैया भने खुट्टाको चोटका कारण खेल्ने सम्भावना न्यून छ। सेन्टर ब्याक मोहम्मद अब्देल मोनेम पनि एङ्कलको चोटबाट पूर्ण रूपमा निको नभएकाले उनको सहभागिता अन्तिम समयमा मात्रै टुङ्गो लाग्नेछ। यद्यपि पहेँलो कार्डका कारण अघिल्लो खेल गुमाएका अनुभवी मिडफिल्डर मोहानद लासिन भने टोलीमा फर्किनेछन्।